कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्रसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वार्थ शान्तिर्भवतु।
तपाईँ अवलोकन गर्दैन आउँदै हुनुहुन्छ भने यहाँ छुटाउनु हुँदैन, कृपया पहिला यहाँ तल आइदिनु होला। यहाँ तपाईँले संस्थापक स्वामी नन्दनाथ गिरिजीको महाराजाको कुटी, पराशर गुफा र वास्तविक कथा चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। तल आइदिनु होला साथीहरू सबै।
खै अरू साथीहरू आउनु हो।
होइन, विद्यार्थीहरू सबै आउन दियो है। तपाईँ फोन आएर रहेछ है, अब त्यस्तैमा परियो अनि कहाँ ए भयो।
होइन, म कराते समुद्र।
ल पराशर गुफा भन्छ। केही पनि पर्दैन, डेली सफा गर्दै हुन्छ। के गर्नुपर्छ?
साल लेख्न पर्यो के, हामीले बोर्ड राख्छौँ उसमा आफ्नो आफ्नो भवनमा, कुन सालमा राखेको त्यो बोर्ड नाम राख्छ, नाम राख्नलाई आतुर हुन्छ, तर बोर्ड पाइप लगाइदियो।
31 साल होइन, हामी अहिले त त्यो यो निर्माणमा दिन मिल्ने पैसा।
त्यो एउटा अद्रिका भन्ने अप्सरा माछा बनेर पौडेर हिँडिरहेको अवस्थामा त्यो गृह पतन हुन साथ मिठो खानेकुरा झऱ्यो पाएँ भनेर उसले खायो।
ओहो सर नमस्कार।
खाएपछि त्यो अद्रिका रूपी माछामा चाहिँ गर्भ रह्यो।
आज त 20 वर्ष घटाएर आउनुभएछ, चिन्दैन 20 वर्ष घटाउनु भएछ, 20 वर्ष घटाउनु भएछ।
गर्भ रहेपछि त्यो माछा जब आफ्नो पूर्णकाल भयो, 9 महिना बित्यो। बितिसकेपछि एक दिन चाहिँ माझीले बोटेले जाल खेल्दै यो मादीमा गएका थिए। जालमा माछा फेला पर्यो। माछा यो यहाँ देखिएको एउटा यो शिला छ अगाडि, तपाईँहरूको अगाडि। यहाँ चाहिँ दुईटा बच्चाहरूको चाहिँ ऊ आकृति देखिएको छ। यो माछाको पेट माझीले चिरेपछि त्यहाँ दुईटा मानवरूपी बच्चाहरू थिए। एउटा बालक थियो र एउटा बालिका थिए। बालकलाई मत्स्यराज र बालिकालाई मत्स्योदरी भनेर भनिन्छ। अनि यो अचम्मको चिज भएको हुनाले राजाको उपरिचर बसुकोमा लर माझीले नयाँ चिज यस्तो भयो भनेर चाहिँ सुनायो, लर भेट चढायो। भेट चढाउँदाखेरि मत्स्यराज जो बालक थियो, बालकलाई आफैले राख्यो राजाले र सेनापति बनायो। बालिका थिए, ल यो चाहिँ तिमीले चाहिँ पत्ता लगाएको हुनाले तिमीले अब पाल भनेर माझीलाई पठाइदियो। तिनै मत्स्योदरी पछि गर्भवती भइन्। त्यो उतापट्टिको अर्को शिला छ। यो बिचमा चाहिँ के अरे पराशर ऋषि दुध पोखरी भनेर भन्छ, अहिले लमजुङ जिल्लाको पर्छ। त्यो मनास्लु हिमाल नजिक, बौद्ध हिमाल नजिक त्यहाँको स्नान गरेर फर्केर आउँदाखेरि यो मादी नदी तर्नु पर्थ्यो। तर्दाको अवस्थामा चाहिँ त्यो दिन माझीहरूको यो दशहरा पूजा भइरहेको थियो। दशहरा पूजा भएको हुनाले डुङ्गा चलाउने मान्छे कोही थिएनन्। डुङ्गा चलाउने मान्छे चाहिँ को जाने भनेर भन्दा भन्दै अनि तिनै मत्स्योदरी डुङ्गा चलाउन गइन् र मत्स्योदरी र पराशरको भेट भयो। डुङ्गामा चढ्दा चल्दै अनि पराशर ऋषिले सहवासको चाहिँ कामना गरे। एउटा अद्वितीय पुरुष, युग पुरुष जन्माउनको लागि तिमीले मलाई सहयोग गर भनेर भन्नुभयो। यो मध्याह्नमा यो काम चाहिँ मबाट हुन सक्दैन, एक म अविवाहित हुँ, अविवाहितले यो कुरा गर्न मिल्दैन, अब मलाई समाजले हेला गर्छ, हुँदैन भनेर भन्दा भन्दै अनि पछि तिम्रो शरीरबाट आउने त्यो माछा रूपी गन्ध पनि मेटाइदिन्छु, तिमीलाई योजनगन्धा योजन भनेको अहिलेको 4 कोषभन्दा बढीको लामो दूरीसम्म चाहिँ सुगन्ध फैलिने बनाइदिन्छु, यो कुरामा चाहिँ सहमति हो भनेर भन्छन्। अनि त्यही बेलामा होइन यो त मध्याह्न दिउँसोमा चाहिँ चारैतिरबाट मानिसहरूले देख्छन्, यो कुरा गर्न हुँदैन भनेर भन्दा दमौलीमा पहिलोचोटि पराशर ऋषिले कुहिरो त्यो कर्मको लागि कुहिरो सृष्टि गर्नुभयो भनेर भनिन्छ। र हरेक माघे सङ्क्रान्तिको 4 बजे तपाईँहरू यो मादी सेती दोभानमा चाहिँ याद गर्नुभयो भने दिउँसो 4 बजे माघे सङ्क्रान्तिको दिन कुहिरोको झुल्को देखिन्छ भनेर चाहिँ हाम्रो योगी नरहरिनाथले भन्नुभएको छ। त्यो उताको शिला सत्यवतीको शिला हो, यता चाहिँ सत्यवतीको आमा अद्रिका रूपी माछाको हो। यसैले यो व्यास पराशर क्षेत्रमा चाहिँ के भने व्यासको जन्म कहाँ भयो भन्ने कुरा चाहिँ मादी सेतीको दोभान नजिक एउटा टापुमा जन्म भएको हो भनेर भनेको छ। टापु भनेको चाहिँ संस्कृतमा अब द्वीप भनिन्छ, द्वीपमा जन्मिएको हुनाले द्वैपायन भनेर भनिएको। हस् त, अब माथि जाउँ।
ल
पराशरको हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। को शिकार गरेर त्यो पितृप्रसाद चढाउन जानु भन्ने चाहिँ आदेश भयो। आदेश हुँदा उहाँ यो द्वैत वन नजिकमा चाहिँ जानुभयो।
अलि मुख नजिक भयो।
शिकारको लागि जाँदा त्यहाँको रमणीय स्थलहरूले उहाँलाई चाहिँ कामुकता चाहिँ प्रदान गर्यो। उहाँको अचानक वीर्य पतन भयो र त्यो वीर्यलाई चाहिँ यो बाघचराको मार्फत आफ्नो रानी गिरिकाको समीप पठाइदिनु भनेर चाहिँ बाघचरालाई पठाउनु भयो। त्यो बाघचराले बोकेर गयो, उडेर लिएर गयो। जाँदा बाटोमा अर्को फेरि बाघचराले केही मिठो खानेकुरा ल्याएको छ भन्ने चाहिँ सम्झेर
तपाईँले त कुकुरै चाहिँ ल्याउनु भयो जस्तो यार।
अध्यक्ष महोदयबाट
हजुरले संक्षिप्त है।
व्यासको एउटा चाहिँ नि व्यासको चाहिँ अनन्य भक्ति हो। त्यो सदा कल्याण महान मान्छे नै हजुर एउटा चाहिँ महापुरुष कल्याण भवतु आरोग्य सर्वबाधा सबै बाधाहरू अरिष्ट गर, उल्का गर, भ्रामरी गर, शनि गर, शनि सङ्कट, राहु केतु दानीका पिङ्ग दशा साढे सातीका दशा भगवान्लाई आउँछन् ल आउँछन् कल्याण। हिम्मत र साहस बढाउनु पऱ्यो आजबाट एकदम। यो दिनले हिम्मत साहस बढोस्। सर्वबाधा मुक्त हो धन धान्य सञ्च मनुष्य प्रसाद भविष्यमा संशय ब्रह्मराज त्रिपन्तकारी भानु शशि भूमि सूर्य बुध सूर्य सर्वे ग्रह शान्ति अरिष्ट ग्रह उल्का ग्रह भ्रामरी ग्रह शनि ग्रह शनि सङ्कट राहु केतु दानीका पिङ्ग दशा साढे सातीका दशा रोग व्याधि कष्टबाधा लागो भागो टुना मुना वायु वचन छली कपटी मनको दोष छली कपटी दुष्ट दुसाद हो पितृदोष कुलदोष इष्टदोष ग्रहका दोषहरू यो वयसालले चाहिँ सबै दोषहरू नाश गरेर सदा राष्ट्रको सेवा गर्न सक्ने, माता पिताको आशीर्वाद लिएर अगाडि बढ्न सक्ने आरोग्य सुख सम्पदा दीर्घायु निर्भय प्राप्ति होस्। सबभन्दा ठुलो निर्भय एकदम कल्याण भवतु। जय जय हो। हाम्रो डाक्टर साहब आउनु पर्यो, मेरो भगवान् भित्र के हाम्रो डाक्टर साहब कष्टबाधा लाग्छ मनका दोष शरीरका दोषहरू सदा पितृमातृहरूलाई देशको सेवा गर्नुभएको छ, सेवा गर्ने अरू। अब यो बाँझ गर्न अलिक बोल्नुपर्छ हजुरले, उताबाट बाँझ गर्ने।
यो बुक्सहरू मैले अघि किन्जीलाई हेर्न लगाएँ, अलिअलि 2-3 पिस रहेछ भन्नुभयो।
जति पनि सम्पदाहरू छ, कला संस्कृतिहरू, भाषा होइन, मठ मन्दिर गुम्बा चर्च जे जे छ, अब त्यो चाहिँ चिजहरूको चाहिँ विकास कसरी गर्ने, संरक्षण कसरी गर्ने भन्ने हिसाबबाट सानो एउटा कार्यक्रम चाहिँ तयार गरेको हो। जसमा हामीले के गरेका छौँ त भन्दा ब्याज सम्पदा पदमार्ग भनेर भनेका छौँ। हामीले यो एउटा रुट तयार पारेका छौँ। यो रुटमा हिँड्ने क्रममा यहाँ पनि आएर यहाँको चाहिँ के के छ स्थिति भनेर बुझ्ने भनेर हामीले यो तयार गरेको हो। त्यस कारण यो
सबैभन्दा धार्मिक तीर्थस्थल हो। सबैभन्दा पहिला यहाँ दमौलीमा अहिले त्यो शिव पञ्चायन मन्दिर, त्यो व्यास गुफाको ठाउँमा स्नान गर्न जाने नुहाउने भन्ने प्रचलन थिएन। यो दमौली घाटमा आउने बुल्दी र सेतीमाथि दोभानलाई चाहिँ विशेष गरेर प्रमुख तीर्थस्थलको रूपमा लिइन्थ्यो, यहाँ आइन्थ्यो।
अनि यसको अगाडि अहिले जहाँ ढुङ्गाहरू छापिएको छ, त्यो दाउराहरू राखेको छ, त्यहाँ अर्को एउटा ठाटी थियो। त्यो एउटा लगभग आजभन्दा 20 वर्ष अगाडिको एउटा बाढीले बगाएर लिएर गयो। त्यसैको अगाडि हाम्रो यो नर्की ठाटी छ। नर्की ठाटी भनेको हाम्रो यो गल्बु गाउँ व्यास नगरपालिका वडा नम्बर 1 निवासी जग्गु नर्कीले चाहिँ बनाइदिनु भएको हो। यो
को आर्थिक सहयोगमा हामीले यो मगरहरूको यो तालिम केन्द्र र सङ्ग्रहालय हामीले बनाउने लक्ष्य लिएको छ र आज।
तर उहाँसँग टाइम नभएको कारणले एकछिन भने पनि आइदिनु भनेपछि हामीले एउटा ठाउँमा समापन भनेको थियौँ, अर्को ठाउँमा समापन गर्दैछौँ, अन्यथा नलिदिनु होला। तसर्थ यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै, हामी चाहिँ सुरुमा करिब चाहिँ 60 जना हामी चाहिँ
काशीनाथ हजुरबा पनि त्यहीँ हुनुहुन्थ्यो, कसैले उठाएन भन्नुहुन्थ्यो, उहाँ पनि हार्ट खानुभयो। ता विकसित गर्न हामीले गरेका प्रयत्नहरू, प्रयासहरू, गुम्बा पनि हामीले अहिले पछि नै बनाएको। यो हामीले माथिको कालिका मन्दिरको चाहिँ एउटा स्थल हो, हामीले उचित विकास गर्न सकेका छैनौँ। तसर्थ अहिलेको नयाँ पुस्तालाई हामीले हाम्रा सम्पदाहरूसँग एउटा परिचित गराउन जुन अभियान आज हाम्रो अभियानकर्ता विशेष गरी हरिसिंह लगायत हाम्रो देवीजी यो प्राज्ञिक समितिले जुन यो अभियान छेड्नुभयो र आज अलिकति नयाँ नयाँ साथीहरू पनि मैले जोडिएको देखिरहेको छु। अब हाम्रो यो गफार भाइ सफाइमा मात्रै जम्मा हुन्थ्यो, अब आज पदयात्रा एकचोटि त हामीलाई राति 2 बजेसम्म हिँडाउनु भएको छ। आज 9 बजे 9:30 बजे समापन गर्ने भनेको 11 11:30सम्म हिँडा जस्तै राति 2 बजे हिँडेर फेरि बिहान 4 बजे उठेर हामी चाहिँ हिँडेको। त्यस्तो 2 दिने 3 दिने 4 दिने पदयात्रामा पनि हामी चाहिँ हिँडेका छौँ। पोखरेल सर पनि त्यसमा हिँड्नुभएको छ। दुइटै हातमा लट्ठी समातेर हामी चाहिँ त्यसरी पनि हिँडेका छौँ। डाँडाहरू प्रकृतिसँग हाम्रो एउटा तादात्म्यता या पहिचान या परिचय या त्यसका प्रतिको हाम्रो चाहिँ एउटा समर्पण प्रतिबद्धता भाव यो जागृत हुने काम भएको छ। यहाँहरू सबैलाई म बिचमा अलिकति एक दुईवटा कार्यक्रमले गर्दा म हिँड्न सकिनँ, म त्यसका लागि पनि क्षमा प्रार्थी छु र यहाँहरूको अभियान अत्यन्त सार्थक सफल भएको मैले अनुभूति गरेको छु। जो जो यो
सम्पूर्ण गुरुङ समुदाय समालेर र यो देशभरि र बमौली मात्र नभएको देशभरिको चिनाउने एउटा चिनारीको रूपमा गुम्बा स्थापना गरेको व्यक्तिगत स्वार्थको लागि होइन, ताकि सम्पूर्ण व्यक्तिहरूले हिँड्ने मान्छेले।